अस्तालु ठुलो प्लेन चढी भनेर फुर्ती लगाएको, हाम्रो पनि फेरि भिसा झरेको थियो, नगएको मात्रै हो।
बढी नबोल, चुप लाएर घिचेर घर जा।
वाह, ठिक भन्नुभयो ससुरबा।
के भनिस्? भोलि पर्सि लालाको बिहामा बाजा बजाउनु पर्दा थाहा पाउनुहोस्।
भनेपछि तिम्रो शङ्ख नबजी मेरो सानै नबज्ने भयो नि त।
के हो माग्ने, अझै यहीँ?
ओहो सर बाजे, तुन्काउने।
हाम्रो बच्चा बेलाको साथी राजा गाउँ आछन्, तँलाई भेट्न खोजेका छन्। बुद्धिलाई खबर गरिसके भोलि।
माग्ने बाबु, एकैछिन यता आउनुहोस् त।
ल है साथीहरू, मेरो जयन्ती पो जानु पर्ला जस्तो छ त।
मलाई माफ गर्नुहोस् है बाबु, मैले तपाईँलाई के के भने भने जे पर्ला पर्ला भनेर मैले छोरीको बिहा गरिदिने निर्णय गरेँ, तर बाजा चाहिँ तैँले नै बजाउनु पर्छ।
क्या हाँस्यो तिमीहरू? घरमा भैँसी ब्यायो?
त्यही त, यसमा हाँस्न मिल्दैन, जति सक्दो सिरियस हुने हो।